तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्।
जति पनि सञ्जाल भुसाल युट्युब च्यानल हेरेर बस्नुभएका दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्तुता प्रतीक्षा भुसालको नमस्कार। हामी यति बेला रुपन्देही जिल्लाको सैनामैना नगरपालिका वार्ड नम्बर 5 बुद्धनगरमा आइपुगेका छौँ। हामीले एउटा छुट्टै किसिमको प्रस्तुतिलाई हजुरहरू सामुन्ने प्रस्तुत गर्नको लागि हामीसँग एउटा नौलो किसिमको साङ्गीतिक यात्रा तय गर्नुभएकी हामी सबैकी प्यारी मान्छे मनिषा विश्वकर्माको अन्तर्वार्ताको लागि हामी यहाँ आइपुगेका छौँ। स्वागत छ मनिषाजी हजुरलाई।
धन्यवाद।
अनि आजभोलिको दिनचर्या कसरी कटाइरहनु भएको छ त हजुरले?
यस्तै छ, लकडाउन छ, यस्तै गानाहरू गाउने, युट्युब फेसबुक यस्तै मोबाइलमै बित्छ।
हजुर, कोरोनाको कहर अझ गइसकेको छैन होइन?
हजुर हजुर
सतर्कता अपनाउनु पर्ने बाटाहरू अझ धेरै छन्।
हजुर, थुप्रै।
त्यही त। अनि साङ्गीतिक यात्रालाई कसरी लिएर अगाडि बढिराख्नु भएको छ यो अवस्थामा?
म अहिले आफूले गर्ने, गाउनु पर्ने, आफूले गुनगुनाउने त जति बेला पनि भइरहन्छ। अनि आफ्नो प्र्याक्टिस चाहिँ चलिराखेको छ, क्लास जानु नपाए पनि।
अनि हजुरले यसमा स्टडीलाई पनि सँगै लिएर जानुभएको छ अगाडि?
हजुर, म अहिले बिबिएस सेकेन्ड इयरमा पढ्दैछु लुम्बिनी वाणिज्य क्याम्पसमा।
हजुर। अनि हजुरले सङ्गीत पनि सिक्दै हुनुहुन्छ होइन अहिले?
हजुर, म बागेश्वरी सङ्गीतालयमा अहिले सिक्दैछु। अहिले कोरोनाले गर्दाखेरि क्लास जानु पाएको छैन।
हजुर। कति भयो हजुरले सङ्गीत सिक्न थालेको?
म यहाँ आएको लगभग 5 वर्ष जस्तो भयो बुटवल आएको। बुटवल आउनु लगत्तै 11मा पढ्दादेखि चाहिँ सिक्न थालेको। मुर्गियामा थियो एसआर फिल्म्स प्रणाली भन्ने। अनि अहिले चाहिँ उतै बुटवल लुम्बिनी वाणिज्य कलेज उतै भएपछि उतै सिक्दैछु भनौँ।
भनेपछि अहिले सङ्गीतलाई स्टडीलाई एकैचोटि अगाडि बढाइरहनु भएको छ होइन?
हजुर हजुर हजुर
अनि हजुरलाई एउटा कुरा सोध्नु मन लाग्यो, यसरी साङ्गीतिक यात्रामा अगाडि बढिरहँदाखेरि आफ्नो परिवारको पनि एउटा छुट्टै किसिमको भूमिका रहेको हुन्छ होइन?
हजुर, भन्नुहोस्। हजुर
मम्मी बाबा दाजु दिदीहरूले सहयोग गर्ने नगर्ने खालको हुन्छ नि, हजुरलाई मम्मी बाबाहरूले कतिको सपोर्ट गर्नुहुन्छ सङ्गीत क्षेत्रमा?
हजुर, टोटल्ली सपोर्ट छ। अनि म सानैदेखि चाहिँ मेरो बाबालाई पनि गाना गाउने नाच्ने गरेको मनपर्ने, बाबाले पनि अलिअलि गुनगुनाउने गर्नुहुन्छ। एकदम सपोर्ट छ।
भनेपछि घर परिवारबाट मलाई यस्तो छ भन्ने चाहिँ छैन होइन?
नै छैन, आफूले पोजिटिभ वे रोज्नु पर्यो, टोटल्ली सपोर्ट छ।
हो, भनेपछि एकदमै राम्रो कुरा सुनाउनु भयो। अहिलेको अवस्थामा धेरैजनाले मलाई परिवारबाट सपोर्ट छैन भनेको सुनिन्छ नि त, एकदमै उनीहरू धेरै माथि जान खोजिरहेका छन्, उनीहरूलाई चाहिँ बाधा पुऱ्याइरहेको पनि त देखिन्छ।
हजुर हजुर
भनेपछि यो कुरा चाहिँ मलाई एकदमै राम्रो लाग्यो है यहाँको।
हजुर, यो परिवारले दिने सपोर्ट चाहिँ मैले पाइरहेको छु।
भनेपछि आज एकदमै प्यारी, सबैकी प्यारी मान्छे अनि साङ्गीतिक क्षेत्रमा पनि धेरै नै अगाडि बढ्नको लागि खुड्किला अगाडि अगाडि सारेकी हाम्रो प्यारी मान्छे मनिषा दिदीसँगको कुराकानी हेर्दै हुनुहुन्छ। लाग्छ यो इन्टरभ्यू हजुरले अन्त्यसम्म राम्रोसँग हेरिदिनुहुनेछ र हजुरको मनमा लागेका केही सुझाव सल्लाहहरू पनि कमेन्ट बक्समा छाडिदिनुहुनेछ भन्ने लागेको छ। साथै हामीले कुराकानीलाई अगाडि निरन्तरता दिने नै छौँ। अनि हजुर यो साङ्गीतिक क्षेत्रलाई कसरी अगाडि बढाउँदा ठिक होला जस्तो लाग्छ?
अब फर्स्ट अफ अल त यो अहिले शिक्षा नभइकन केही छैन। शिक्षा लगत्तै आफूलाई मनपर्ने फिल्ड कुन हो त्यो सँगै लान पायो भने जीवन खुसी साथ बित्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै राम्रो कुरा गर्नुभयो। अनि यो सङ्गीतमा मैले हात राखेँ भने मलाई एकदमै राम्रो होला, एकदमै ठिक गर्छु होला जस्तो हजुरलाई महसुस भयो नि त जुन दिन हजुरले सुरुवाती चाहिँ हुन्छ नि सङ्गीतको सुरुवात पहिलो दिन कहाँबाट गर्नुभएको थियो?
हजुर हजुर हजुर, म चाहिँ क्लास 3मा पढ्दाखेरि स्कुलमा सिङ्गिङ कम्पिटिसन थियो, त्यसमा पार्टिसिपेट भएर सानै उमेरमा सानो बच्चाले एउटा गाना गाएँ, पार्टिसिपेट भएँ। अनि त्यसमा फर्स्ट प्राइज ल्याउन सफल भएको थिएँ। त्यति बेला प्राइज चाहिँ हाम्रो रोलिङ कपी भन्ने थियो कि, त्यति बेला स्टिच नलगाएको कपी, त्यो कपी पुरस्कार पाएँ। अनि त्यो पुरस्कार पाएँ, आफूलाई खुसी भयो, अझै केही गर्छु भन्ने हौसला बढ्यो। अनि त्यही कपीमा गानाहरू लेख्दै जान थालेँ। अनि यस्तै यस्तै गर्दै।
भनेपछि साङ्गीतिक क्षेत्रको पहिलो दिन पहिलो खुड्किला त्यहाँबाट भनेको थियो है हजुरको।
हजुर हजुर हो।
त्यसपछि हजुरले थुप्रै प्राइजहरू पनि ल्याइसक्नुभयो साङ्गीतिक क्षेत्रबाट।
हजुर हजुर, सानो सानो हुँदाखेरि स्कुलमा हुने प्रोग्रामहरूमा पार्टिसिपेट हुँदाखेरि फर्स्ट सेकेन्ड थर्डमा चाहिँ म पर्थेँ प्रायः जस्तो। हजुर।
भनेपछि एकदमै अब्बल हुनुहुन्छ, साङ्गीतिक क्षेत्रमा पनि एकदमै मनमुटी दिइराख्नु भएको छ, खुसी लाग्छ। यो क्षेत्रलाई नै अझै अगाडि पुर्याउनु हुनेछ भन्ने आशा छ।
हजुर। हजुर, पर्फेक्ट त कोही हुँदैन, अब आफूले प्रयास गर्नु नै ठुलो कुरा हो।
हजुर,
हजुर।
सुरुमा सिकेर त कोही पनि आएको हुँदैन, सिक्दै सिक्दै जाने हो।
त्यसै।
सबैको साथ सपोर्ट पायो भने छिटो हुन्छ होइन?
हजुर, त्यसै हो।
एकदम। हजुरलाई त परिवारको साथ सपोर्ट यति धेरै रहेछ भन्नुभयो, राम्रो छ, पोजिटिभ सेन्स लिनुपर्छ होइन, पोजिटिभ वे रोज्नुपर्छ भन्नुभयो।
हजुर हो।
हजुरको फ्यामिलीले जस्तो सोच्नु भएको छ हजुरले पनि त्यस्तै सोचेर अगाडि बढिदिनु होला है त।
हस्, होइन, स्योर।
Thank you.
हजुर।
अझै पनि धेरै मिठा कुराहरू गर्न छ, उहाँकोले गाएका गीतहरू धेरै गुनगुनाउने गीतहरू सुन्न बाँकी नै छ। अब हामी उहाँको रोजाइमा रहेको एउटा मिठो गीत सुन्नेछौँ। उहाँलाई मनपर्ने, एकदमै मनपर्ने, हजुरलाई पनि मनपर्ने र हजुरको साथीहरूले एकदमै रुचाइदिनु भएका गीतहरूमध्येको एउटा विशेष गीत हुन्छ नि, त्यसलाई हजुरले केही गुनगुनाइदिनुहुन्छ?
हजुर। हजुर। हस्, हुन्छ। यो भन्दा पनि मैले चाहिँ पहिला फर्स्टमा आफ्नो देशको लागि आफ्नो भगवान् गौतम बुद्धको सम्झनामा एउटा गीत गाउन चाहेँ।
हो,
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जतातता, जहाँ छन् बुद्धका आँखा। Thank you.
धेरै नै राम्रो, धेरै नै मिठो गीत, सुरुमा नै देशको गीत गाइदिनु भयो, एकदमै राम्रो लाग्यो, एकदमै राम्रो छ।
हजुर।
यति धेरै मिठो स्वर चाहिँ कहाँबाट भयो?
होइन, त्यस्तो मिठो त अब आफूलाई आफ्नो त कसैलाई पनि राम्रो लाग्दैन भन्छन्, मलाई पनि आफ्नो त्यस्तो वाह त लाग्दैन, तर अब I'm not perfect, I'm in process भन्छ नि, म प्रोसेसमा छु, अब होला नहोला होइन।
हजुर, हो, पक्कै पनि हुनेछ, आशा छ।
हजुर।
अघिल्ला दिनहरूमा पनि अझै धेरै कठिनका दिनहरू पार गर्न त धेरै होला होइन, तर पनि एकदमै राम्रो छ, एकदमै अगाडि बढ्नुहुन्छ आशा छ।
हजुर।
यस्तै मिठा गीतहरू गुनगुनाएर अनि आफ्नो स्टडीलाई निरन्तरता दिँदै पारिवारिक अवस्थालाई बुझ्दै अगाडि बढिरहेकी मनिषाजीलाई हजुरले गीत त गाउनुहुन्छ होइन, हजुरले त्यसमध्ये सबैभन्दा धेरै हजुरले गुनगुनाइरहने गीत लोक, पप, आधुनिकमध्ये कुन चाहिँ धेरै बेसी गाइरहनुहुन्छ?
म प्राय गानाहरूमा गीत गाउँछु भनिसकेपछि त्यो कुन गीत राम्रो, कुन तरिकाको गीत राम्रो भन्नुहुन्छ मान्छेहरूले, तर म चाहिँ अब गीत गाउँछु चाहिँ भनिसकेपछि सबै खालको गानाहरूलाई न्याय दिन कोसिस गर्दै सबै खालको गानाहरू गुनगुनाउन सक्नुपर्छ भन्ने जस्तो लाग्छ। मैले चाहिँ आधुनिक, लोक, पप अनि हल्का हल्का हिन्दी, इङ्ग्लिस पनि ट्राई गर्न खोज्छु, तर प्रोनाउन्स त्यति राम्रो हुँदैन।
हुँदै जान्छ पछि पछि।
हजुर हजुर हो।
भनेपछि त्यसको शब्द भावलाई हेरेर सबै गीतहरू गुनगुनाउने प्रयास गर्नुहुन्छ होइन हजुरले?
हजुर हो, ट्राई गर्छु।
गर्दै जानुहोस्।
हजुर।
सबै प्रकारको गीतमा बेसी बसाल्नु भयो भने चाहिँ हजुरलाई धेरै सजिलो हुन्छ। एउटैमा मात्र फोकस गर्नुभन्दा सबै किसिमको गर्न सक्नुभयो भने चाहिँ त्यो एकदमै राम्रो है।
हजुर हो, त्यो भन्छन्, ट्राई गर्ने हो।
हो, गर्नुभयो।
हजुर।
अनि हजुरले त्यो सुरुको इभेन्ट पोइन्ट्स जहाँ हजुरले थ्री क्लासमा फर्स्ट प्राइज ल्याएँ भन्नुभयो नि, त्यति बेला गुनगुनाएको गीत यदि याद छ भने थोरै गुनगुनाइदिन सक्नुहुन्छ?
हजुर। त्यो पल म कहाँ बिर्सन सक्छु, त्यो 5 रुपियाँको रुलिङ कपी, त्यसमा लेखेका त्यो रेडियोमा आउँदाखेरि टिपिहाल्ने गीत, अनि अर्को दिन छुटेको फेरि त्यही समयमा गाना सुन्ने, त्यो छ म सम्झिरहन्छु, कहिले पनि बिर्सन सक्दिनँ होला सायद त्यो पल।
हजुर, एकदमै। हजुर, भनेपछि थोरै त्यो गुनगुनाउँ है त गीत।
हस्, हुन्छ। मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दियो, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दियो। मनको त साह्रै कुरूप रहेछ, रूपमा त साह्रै राम्रो देखिन्थ्यो, मैले बामा त्यागेर रोजेको मायाले मलाई धोका दियो। यति नै।
आहा, कति मिठो गीत, एकदमै राम्रो गाउनुभयो। अनि यस पछाडि चाहिँ कुन गीत थियो त्यो पनि यसो सुन्न पाए हुन्थ्यो।
हुन्छ, म सुनाउने कोसिस गर्छु।
हुन्छ, त्यो पनि सुनौँ है त थोरै।
हस्। प्रायः साथीहरूले यो गीत गाउँदा चाहिँ आहा फेरि सुनाउँ न, फेरि रि गर न भनेर भन्थे।
भनेपछि साथीहरूको रोजाइमा पनि धेरै परिसकेको गीतहरू।
हजुर हजुर।
ल सुनौँ।
मिलन कहिले नहुने भो, कस्तो माया हो। मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म। तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म।
एकदमै राम्रो गीत, साथीहरूले पनि धेरै नै रुचाइदिनु भएको गीत भन्नुभयो यसलाई, होइन?
हजुर, यो अब बच्चामा हुन्छ नि त, जस्तै अब क्लासमा सर म्याम आउँदा आउन लेट गर्दाखेरि साथीको कान कानमा गुनगुनाइ त्यो कपी रोल गरेर थाप्ने जस्तो हुन्थ्यो नि, त्यति बेला चाहिँ यो गाना यो गाउन यो गाउन भन्ने जस्तो गर्थ्यो साथीहरूले।
एकदम। भनेपछि साथीहरूको रोजाइमा पनि धेरै राम्रो गीत रहेछ, खुसी लाग्यो। अनि थोरै मैले परिवारतिर जोड्न चाहेँ, हजुरको परिवारमा चाहिँ को को सदस्यहरू हुनुहुन्छ?
मेरो परिवारमा हजुरआमा हुनुहुन्छ, बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दादा हुनुहुन्छ, भाइ अनि म।
बाबा कहाँ हुनुहुन्छ?
बाबा दुबई हुनुहुन्छ, दादा काठमाडौँ पढ्दै हुनुहुन्छ।
दादा? भाइले स्टडी गर्दै, मामु र हजुर घरमा अहिले?
हजुर, भाइले पनि स्टडी। हजुरआमा, मामा।
ए हजुरआमा पनि हुनुहुन्छ?
हजुर
हजुरले स्टडीलाई त निरन्तरता दिनुभयो, अनि सङ्गीतलाई निरन्तरता दिनको लागि हजुरलाई प्रेरित गर्ने प्रमुख व्यक्तित्वहरू को को हुनुहुन्छ?
हजुर। मलाई चाहिँ सानैदेखि गीत गाउँदा पनि अनि कुनै चाडपर्व आउँदाखेरि जस्तै देउसी भैलो होइन, त्यस्तो त्यस्तैमा मेरो बाबाले चाहिँ गानाहरू गुनगुनाइरहने, आफूलाई मनोरञ्जन अनि परिवारलाई पनि खुसी पार्नको लागि आफूलाई आउने अनि त्यही समयलाई मेल खाने खाले गीत गाउने, बाबाले आफै टुक्का बनाएर पनि गाउने गर्दाखेरि म चाहिँ बाबाबाटै प्रेरित भएको भन्न चाहन्छु।
भनेपछि बाबाले पनि हजुर सानो हुँदा गुनगुनाउने देउसी भैलोहरूमा गाउने गीतहरू सुनेर एकदमै हजुर प्रेरित हुनुभयो भनेर भन्नुभयो। एकदमै राम्रो कुरा सुनाउनु भयो। हजुर बाबादेखि धेरै प्रेरित भए पनि भन्नुभयो उहाँले।
अहिले कोरोनाको कहर छ, विश्वव्यापी रूपमा कोरोनाले नराम्रो रूप लिइरहेको छ। बाबा अहिले साथमा हुनुहुन्न, म यहीँदेखि बाबालाई सम्झन चाहन्छु।
एकदमै मनिषाजीले बाबालाई सम्झिसक्नुभयो। अब मनिषाजीको बाबालाई हाम्रो पनि धेरै धेरै सम्झना। उहाँले भन्नुभयो म धेरै बाबादेखि प्रेरित भएर सङ्गीतमा छिर्नको लागि धेरै बाबादेखि नै प्रेरित भएँ। बाबाले पनि सानोमा आफूले टुक्का मिलाएर गुनगुनाउने गर्नुहुन्थ्यो गीतहरू भनेर भन्नुभयो। एकदमै खुसी लाग्यो, उहाँ बाबादेखि प्रेरित भएर नै आफ्नो साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउन चाहनुभएको रहेछ। एकदमै ठिक छ। अझै अगाडिको साङ्गीतिक यात्रालाई कसरी तय गर्छु होला जस्तो लाग्छ हजुरलाई?
म आफूले सिक्ने साङ्गीतिक यात्रा, सङ्गीतका क्लासहरू त म लिइरहन्छु।
अब यहाँभन्दा अगाडिको साङ्गीतिक यात्रालाई चाहिँ कसरी निरन्तरता दिन्छु जस्तो लाग्छ हजुरलाई?
कतिले त सङ्गीत नसिकी पनि अगाडि बढ्नुभएको छ, धेरै उदाहरणहरू हुनुहुन्छ। मलाई चाहिँ सिक्नु छ, अझै धेरै सिक्नु छ। भर्खर स्टार्टिङमा छु म। सङ्गीत क्लासहरू लिनु छ। अब लकडाउन, अब टाइम नर्मल भएपछि क्लास जाने, क्लास एटेन्ड गर्ने, सङ्गीत सिक्ने सिकाउने गर्नको लागि पहिला आफू अब्बल हुनुपर्छ। आफूले सिकेका ज्ञानहरू अरूलाई बाँड्नको लागि म सिक्ने सिकाउने मान्छे।
ए भनेपछि हजुरले सिक्ने अनि सिकाउने काम पनि गर्छु भनेर भन्नुभयो। एकदमै राम्रो। हजुरले साङ्गीतिक क्षेत्रलाई उदाहरणीय रूपमा लिँदै हुनुहुन्छ, एकदमै सकारात्मक तरिकाले लिएर अगाडि बढ्दै जानु हाम्रो पनि शुभकामना।
हस्, thank you.
हामीले मनिषाजीसँगको कुराकानीलाई त अझै पनि निरन्तरता दिने नै छौँ। त्योभन्दा अगाडि एउटा दिदीको नै रोजाइमा रहेको एउटा सानो छोटो मिठो गीत सुन्ने जमर्को गर्नेछौँ।
हजुर, हुन्छ। तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो। तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो। रातभरि छटपटीमा निदै आउँदैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो भो। तिमी बिना बाँच्न गाह्रो भो।
धेरै धेरै धन्यवाद। एकदमै मिठो स्वर, एकदमै राम्रो गीत गाइदिनु भयो, खुसी लाग्यो। यहाँभन्दा अगाडिका दिनहरूमा हजुरले सङ्गीतलाई कसरी लिनुभएको थियो र यहाँभन्दा अगाडिका दिनहरूमा कसरी लिनुपर्छ भन्ने हजुरको सोचाइमा रहेको छ?
पहिला त सङ्गीत सम्बन्धी ज्ञान थिएन। सानो सानोमा गाना सुन्ने, गाउने, लय ताल जता जाओस् गाउने, शब्द भएपछि अलिअलि टोन मिलेपछि गाएँ भन्ने जस्तो हुन्थ्यो।
गीत गाउन पाए भयो,
तर पहाडबाट यहाँ आउँदाखेरि मेरो कन्सेप्टमा के थियो भन्दा म सङ्गीत सिक्ने हो। प्रायः त सङ्गीतमा रुचि राख्ने मान्छेहरूलाई सानैदेखि सङ्गीतका क्लासहरू सुचारू हुने भएको भए राम्रो हुन्थ्यो होला। मलाई चाहिँ यो चाहिँ मेरो बुटोल बसाइसराई गर्ने भनेपछि मेरो चाहिँ यो सङ्गीत सिक्ने अवसर हो भनेर म चाहिँ सङ्गीत सिक्ने हो बुटोल गएपछि।
निकै नै खुसी हुनुभयो होइन त्यो बेला?
हजुर, म चाहिँ अब साथीहरूसँग छुट्टिन पर्दा एकतिर नराम्रो, अनि साथी, हजुर, साथी अनि आफन्ती छिमेकीहरूसँग छुट्टिँदाखेरि नराम्रो त लाग्थ्यो नै।
तर पनि
त्यसमा पनि सङ्गीत सिक्न पाउँछु भन्ने, पढाइभन्दा पनि मलाई चाहिँ सङ्गीत सिक्न पाउँछु भन्ने एकतिर खुसी थियो, मनमा खुसी थियो।
केही पाउनको लागि केही गुमाउनु पनि पर्छ, होइन र?
हजुर हजुर, बेसरी।
हो, एकदमै। हजुर पहाडबाट बुटोलतिर झरेको चाहिँ कति वर्ष भयो?
धेरै भयो छैन, हामी नयाँ नयाँ जस्तै हो, 5 वर्ष जस्तो, 73 सालमा झरेको थियौँ हामी।
5 वर्ष जति भयो।
हजुर।
भनेपछि यसको बिचमा हजुरले स्टडी अनि सङ्गीतलाई धेरै नै फराकिलो ठाउँमा पुर्याइसक्नुभयो जस्तो लाग्यो है त मलाई।
त्यस्तो फराकिलो भन्दा पनि आफूमा हजुर नहुन भन्दा भएको छ।
केही हदसम्म। हजुर, एकदमै।
हजुर हो।
भनेपछि हजुरले सबै गीतहरूलाई मैले प्रायोरिटी दिने गर्छु, सबै गीतहरू गाउने गुनगुनाउने गर्छु, सबै शब्दहरू हेरेर गर्छु भन्नुभयो होइन?
हजुर,
त्यसो भए एउटा पप गीत सुनाउन न त हुँदैन?
हुन्छ।
एकदम
ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। ऊ त्यहाँ हेर मेरो तस्बिरमा फुलमाला लगाई भित्तामा टाँसेको छन्। मनको आँखाले हेर सबको मनभित्र मेरो मायालाई सम्हाली साँचेको छन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर आज आँखामा हेर मेरो आमाको मेरो मायालाई आँसुमा बगाएकी छिन्। आज आँखामा हेर मेरो आमाको मेरो मायालाई आँसुमा बगाएकी छिन्। मेरो लासलाई हेर मेरो आफन्तको दुई हातले मलाई जलाउँदैछन्। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर।
एकदमै गीत गाउनुभयो, आँखामा आँसु पनि आइसक्यो है।
सायद सबैको आँखामा आँसु आउँछ होला यो गीत सुन्दा। एकदमै राम्रो छ, एकदमै मिठो शब्दहरू, एकदमै मनगढन्ते शब्दहरू छन् यो गीतमा, एकदमै भावुक बनाउँछ यो गीतले सबैलाई। हजुरलाई पनि सायद बनाइसक्यो होला।
मलाई अति मनपर्ने पप प्याटर्नको गानाहरूमा यो चाहिँ अति मनपर्ने, यमबुद्धलाई सम्झने खालको एकदम।
हजुर,
हजुर।
सबैको रोजाइमा, लगभग सबैको रोजाइमा नै छ यो गीत होइन? एकदमै राम्रो छ। हजुरले गीत गुनगुनाउने अनि सङ्गीत सिक्ने पनि त गर्नुभएको छ होइन? यो सङ्गीत बाहेक हजुरलाई अरू के कार्य गर्नु मनपर्छ?
सङ्गीत बाहेक मलाई परोपकारी कामहरू, सामाजिक कामहरू गर्न मन लाग्छ। अनि आफूले भ्याएसम्म, आफूले सकेसम्म। अनि मलाई चित्रहरू कोर्न अनि गीतहरू अनि सायरीहरू रचना गर्न अनि ह्यान्डराइटिङहरू राम्रो बनाउन, प्र्याक्टिस गर्न त्यो पनि राम्रो लाग्छ।
एकदमै। भनेपछि हजुरले शब्दहरू पनि गीतको रचना पनि गर्नुहुन्छ?
हजुर। म चाहिँ क्लास 5मा पढ्दाखेरि एउटा गाना लेखेको थिएँ अनि अलिअलि अलिअलि गरेर लेख्छु।
क्लास 5मा पढ्दा एउटा गाना लेख्नुभएको थियो भन्नुभयो, त्यो गाना थोरै सुनौँ न।
हजुर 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 हुन्छ। कति कोसिस गरे आमा असल छोरी बन्न पाइन, हो कति कोसिस गरे आमा असल छोरी बन्न पाइन, यस्तो तिमीलाई लाग्छ होला, यस्तो तिमीलाई लाग्छ होला, किन मैले छोरा जन्माइन, यस्तो तिमीलाई लाग्छ होला, यस्तो तिमीलाई लाग्छ होला, किन मैले छोरा जन्माइन, कति कोसिस गरे आमा असल छोरी बन्न पाइन। यस्तै यस्तै।
एकदमै उहाँले आफूले नै रचना गरेको गीत हो यो, कस्तो लाग्छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। अनि यस्तै साङ्गीतिक यात्राका कुरा गर्दा गर्दै हामी अन्तर्वार्ताको अन्त्यतर्फ पनि आइसकेका छौँ र अन्त्यमा हामी छुट्टिनुभन्दा पहिले एउटा छोटो मिठो गीत गाएर सुनाइदिनुहोस् दर्शक श्रोताबिनहरूलाई।
भइहाल्छ नि। यो गीत चाहिँ स्वर्गीय कवि माधव प्रसाद घिमिरेज्यूको रचनामा रहेको गीत हो।
हजुर,
थोरै सुनाउन चाहन्छु। बेनी घाटमा उनीसित भेट भयो अस्ति, बेनी घाटमा उनीसित भेट भयो अस्ति, आज लाग्छ सधैँभरि सँगै थिइन् जस्ती, हो सँगै थिइन् जस्ती, उनको अर्पण पहिले हो कि मेरो अर्पण पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी, हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले।
धेरै धेरै धन्यवाद। एकदमै अहिलेको टिकटकको भाइरल गीत पनि हो यो, एकदमै राम्रोसँग निभाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पक्कै पनि हाम्रो दर्शक श्रोताबिनहरूले पनि यो गीतलाई धेरैभन्दा धेरै रुचाइदिनुहुन्छ होला, आशा छ पक्कै पनि रुचाइदिनु हुनेछ भन्दै आज हामी यो अन्तर्वार्ताको अन्त्यमा आइसकेका छौँ। एकदमै टिकटकमा भाइरल भएको गीत सुनाइदिनु भयो। हिजो आजको चर्चा परिचर्चा बटुल्न सफल गीत एकदमै राम्रो हो, टिकटकमा एकदमै भाइरल गीत हो। अब यही गीत सँगसँगै हामी आजको यो अन्तर्वार्ताबाट बिदा पनि लिन चाहन्छौँ। जाँदै जाँदै हजुरलाई केही भन्नु मन लागेका कुरा भए?
त्यस्तो केही छैन, कुराहरू भइसक्यो, गाना गाउने भइसक्यो। यहाँ हजुर यहाँसम्म आएर मेरो कलालाई आफ्नो युट्युब च्यानलमा क्याप्चर गर्ने वातावरण मिलाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद, हाम्रो लागि केही समय मिलाइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो अन्तर्वार्ताबाट म कार्यक्रम प्रस्तुता प्रतीक्षा भुसाल
र म मनिषा विश्वकर्मा।
बिदा हुन चाहन्छु। नमस्कार।
नमस्कार, म मनिषा विश्वकर्मा। तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ सञ्जाल भुसाल युट्युब च्यानल। यो युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला।